मानसिक रूपमा पराजित भयो है भन्ने चाहिँ यो कुकर्म गर्ने मै हुँ, यो खुराफात गर्ने मै हुँ। मैले गरेको के भने त्यो 6 टुक्रे 20 बाई 30 को 8 टुक्रे चाहिँ पोस्टर चाहिँ पशुपति अगाडि लगाएको हो जात्राको दिनमा। त्यो सबै कर्म मैले दोष मैले जिम्मा लिन्छु। अनि त्यो उहाँको चाहिँ यस्तो होइन घुम्टो लगाएको चाहिँ एउटा फोटोमा त्यो कालो रङले छापेको हो, 8 टुक्रा है जोडेर। अनि जनताकी छोरी विद्या भण्डारी, अरू केही थिएन, भोट हालौँ भन्ने पनि थिएन, एउटा सूर्य थियो, त्यसमा फ्लोरेसेन्ट पेन्ट गरेको क्या। फ्लोरेसेन्ट भनेको राति चम्किन्छ, लाइट परेपछि चम्किने, किनभने साँझ चाहिँ राति चाहिँ एकदम मान्छे भेला हुने बेला चाहिँ बत्ती बलेपछि एउटा आकर्षक देखाउनु पऱ्यो भन्ने हो। त्यो पोस्टर टाँसेपछि राति चाहिँ मैले त्यसमा गोबर हान्न लागेको, म आफैले गरेँ र मसी छर्न लागेको, म आफैले गरेँ। त्यसमा दुईजना तिनजना मान्छेले मात्र थाहा छैन, हामीले छर्यौँ। भोलिपल्टको कार्यक्रममा त्यो उद्घोषक म भएर यो के गरेको नेपाली काङ्ग्रेस हो, किन गोबर हानेको हो भन्ने इस्यु मैले उठाएँ। यो रगत किन छापेको भन्ने पनि मै हुँ। र यसलाई चाहिँ चुनाव क्षेत्रभरिमा यस्तो गर्न नहुने चाहिँ पोस्टरमा यसरी रङ छाप्ने काम गरे, नेपाली कङ्ग्रेस हारिसक्यो। अब यसलाई चाहिँ होइन कसैले चाहिँ होइन विद्यामाथि चाहिँ रगत छाप्ने काम भएर यस्तो भयो भनेर जुन भने त्यो भएकै होइन। त्यसमा विद्या भण्डारी पनि संलग्न छैन, पार्टी पनि संलग्न छैन, अरू पनि संलग्न छैन, गर्ने मै मात्र हो। मेरो पार्टीको नेत्री चाहिँ मदन भण्डारीकी धर्मपत्नी विद्या भण्डारी हार्न लाग्यो भन्ने मलाई भयो। मेरो निष्कर्षले जिताउनै पर्छ भनेपछि राजनीतिमा चाहिँ त्यो बेला सत्ताको दमन हामीलाई थियो नि, त्यो दमनको प्रतिरोध के गर्ने त भनेपछि पोस्टर टाँस्ने,